हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो चार कोठे घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन, यो घर एल सेपमा बनाइएको छ। र यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो प्यासेज राखिएको छ जहाँबाट हामी यतापट्टि बाथरुम टोयलेटको लागि जान सक्छौँ। त्यो चाहिँ हाम्रो बाटो राखिएको छ र यो चाहिँ हाम्रो ब्याक एलिभेसन भयो है त। ब्याक एलिभेसनमा हामीले जिरो लेभलबाट आफ्नो जग्गा नछोडी, सेटब्याक नछोडी चाहिँ स्टार्ट गरेर घर बनाउँछौँ। ल यो चाहिँ हाम्रो घरको चारैतिरको मोडा भयो। अब चाहिँ हामी घरको एकैछिन लेआउट हेरौँ त साथीहरू, हाम्रो घरको यो लेआउट के कस्तो रहेको छ त। ल हेर्नुस् त, त्यसको लागि मैले तपाईहरुलाई 3D प्लानमा लिएर जान चाहेँ। यहाँ चाहिँ हामीले होल लेन्थमा यसरी एल सेपको घर बनाइएको छ हैन। यसमा होल लेन्थमा मैले आँगनमा यसरी स्टेप्स हालिदिएको छु, जहाँबाट तपाईहरु बरान्डामा जान सक्नुहुन्छ भने बरान्डाबाट तपाईहरु प्रत्येक रुममा जान सक्नुहुन्छ है त। मैले स्टार्टिङमै भने तपाईहरुलाई कि जम्मा यो घरमा चारवटा कोठा रहेको छ, 1 2 3 4, जसमध्ये एउटा चाहिँ हाम्रो किचन रहेको छ र बेडरुम तीनवटा बनाइएको छ भने यतापट्टिको भाग चाहिँ यो हेर्नुस् त, यसमा चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ। सर्टेन पार्टमा तपाईहरुले कोमोड अथवा प्यान राखेर बाँकी पोर्सनमा सावर सेट गर्न सक्नुहुन्छ है त, अथवा धारा सेट गर्नुहुन्छ। ल यो चाहिँ हाम्रो घरको 3D plan भयो। अर्को कुरा साथीहरूलाई हेर्नुस् त, यसमा मैले सबै वाल है त, बाहिरी वालको साथसाथै भित्री पार्टिसन वालहरू सबै 10 इन्च थिकनेसकै राखेको छु हैन। सो that यो घरमा चाहिँ अलिकति सेफ्टीको दृष्टिकोणले राम्रो हुँदा खर्च पनि अलिकति बढेर जान्छ है त। त्यसमा चाहिँ खर्च कटौती गर्न सकिएन किनभने सबै वाल मैले 10 इन्च थिकनेसकै राखेको छु। साथै तपाईहरुले घर बनाउँदा अलवेज के गर्नुस् भने यस्तो लोड बेयरिङ घर बनाउँदा क्वालिटीमा कम्प्रोमाइज नगर्नुस् है त। जस्तै 1 नम्बर इँटाकै प्रयोग गर्नुहोस् हैन, त्यसमा सेप एन्ड साइज साथै स्ट्रेन्थ पनि हुन्छ। त्यसैगरी यो हाम्रो सिमेन्ट राम्रो क्वालिटीको युज गर्नुहोस् हैन। त्यस्तो त्यस्तो खालमा कुराहरूमा तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। त्यसरी घर के हुन्छ त, बलियो हुन्छ। ल यो त थियो हाम्रो घरको लेआउटको कुराहरू। त्यसैगरी साथीहरू अब चाहिँ हामी एकैछिन घरको लम्बाइ चौडाइ हेरौँ त। यो चाहिँ मैले स्टेप समेत तपाईहरुलाई देखाउन चाहेँ। यहाँ 22 फुट 9 इन्ची यो हाम्रो यतापट्टिको भाग रहेको छ लेन्थ, र यो हेर्नुहोस् त आँगनको भाग कति राखिएको छ भने 14 फुट राखिएको छ। र यो हेर्नुहोस् त यसमा चाहिँ हाम्रो 6 फुट 3 इन्चको राखिएको छ भने यो चौडाइ कति रहेको छ त ल हेर्नुहोस् त 22 फुट 9 इन्च नै राखिएको छ है। ल यसरी चाहिँ तपाईहरुले लम्बाइ चौडाइ राखेर घर बनाउनु पर्ने हुन्छ। र फाइनली एकैछिन हामी ब्याकतिरको लेन्थको ध्यान दिउँ त, यो चाहिँ हाम्रो लम्बाइ कति राखिएको छ भन्नुहुन्छ भने 42 फुट 9 इन्च राखिएको छ। यसरी तपाईहरुले ठ्याक्कै यति साइजको जग्गा छ भने पनि तपाईहरुले यस्तो खालको घर मजाले बनाउन सक्नुहुन्छ। तर अगाडिपट्टि तपाईहरुले आँगनको लागि सेटब्याक छोडेर चाहिँ बनाउनु पर्ने हुन्छ हैन। ल यो चाहिँ हाम्रो 19 फुट 3 इन्च रहेको छ है त। अब चाहिँ हामी यतातिरको हेरौँ त, यो हाम्रो कट्स कति राखेको छ टोयलेट बाथरुमको लागि 6 फुट राखिएको छ र यो चाहिँ हाम्रो बाँकी पोर्सनको लेन्थ भयो 9 फुट 9 इन्च है त। मैले टोयलेट बाथरुम यसरी किन राखेँ भन्दा ल हेर्नुहोस् त, हामी घरभित्र छौँ भने उता प्यासेजबाट भित्र यो बाटो हुँदै यहाँ निस्किन सक्यौँ होइन, अथवा तपाईँहरू बाहिर आँगनमा हुनुहुन्छ भने यता घरपट्टिबाट होइन घरको भित्रबाट पसेर जानुभन्दा ठ्याक्कै यसरी जान चाहिँ सजिलो हुन्छ भनेर मैले यहाँ स्टेप्स पनि प्रोभाइड गरेको छु है त। ल यसरी चाहिँ तपाईँहरूले घर बनाउन सक्नुहुन्छ। अब कुरो आउँछ, यो त हाम्रो घरको बाहिरी लम्बाइ चौडाइ मात्रै थियो, घरको भित्री लेन्थ एन्ड ब्रेन्थ कति राख्ने त, जस्तै बेडरुमको साइज कति राख्ने, टोयलेट बाथरुमको साइज कति राख्ने, किचनको साइज कति राख्ने, बरन्डाको साइज कति राख्ने है त, त्यो म तपाईहरुलाई जानकारी दिन जाँदैछु। यो चाहिँ हाम्रो बरन्डाको यतापट्टिको लेन्थ हेर्नुहोस् त, यो चाहिँ हाम्रो 18 फुट रहेको छ हैन लेन्थ। सिमिलरली यसको चौडाइ क्लियरेन्समा कुरा गर्नु पर्यो भने यो चाहिँ हाम्रो 6 फुटको प्रोभाइड गरिएको छ है त, 6 फुट बाई 18 फुट। त्यसै गरी साथीहरू यतापट्टिको हेर्नुहोस् त, यसको लेन्थ हाम्रो 16 फुट 3 इन्च रहेको छ भने चौडाइ यसमा हाम्रो लगभग सेम रहेको छ, 6 फुट नै राखिएको छ। यो चाहिँ हाम्रो बरन्डाको लम्बाइ चौडाइ भयो। त्यसै गरी साथीहरू यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ र यसको लेन्थ कति रहेको छ भने 11 फुट 2 इन्च प्रोभाइड गरिएको छ। यसको चौडाइ हेर्नुहोस् त, चौडाइ चाहिँ यसको 11 फुट 2 इन्च नै राखिएको छ, अर्थात् सिमिलर साइजको लेन्थ एन्ड ब्रेथ रहेको छ है त। ल यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेडरुमको ओपनिङ भयो र यसमा साइज झ्यालको तपाईहरुले कति राख्न सक्नुहुन्छ भने 5 बाई 4 को पनि राख्न सक्नुहुन्छ अथवा 6 बाई 4 को पनि राख्न सक्नुहुन्छ अथवा 5 को पनि राख्न सक्नुहुन्छ। त्यसरी चाहिँ मैले आफ्नो रिक्वायरमेन्ट हिसाबले यहाँ राखेको छु। यो चाहिँ हाम्रो 6 बाई 4 को रहेको छ भने यो चाहिँ हाम्रो 5 बाई 4 को रहेको छ हैन। यसरी तपाईहरुले आफ्नो रिक्वायरमेन्ट हिसाबको झ्याल राख्न सक्नुहुन्छ भने एउटा ढोका प्रोभाइड गरिएको छ। ढोकाको साइज तपाईहरुले 3 फुट बाई 7 फुटको राख्नुपर्ने हुन्छ है त। ल यो बेडरुममा हाम्रो एउटा मात्रै झ्याल राखिएको छ। झ्यालको साइज सेम रहेको छ र ल हेर्नुहोस् त्यसको लम्बाइ चौडाइ हाम्रो 11 फुट 2 इन्च बाई 11 फुट 2 इन्चकै राखिएको छ। ढोकाको साइज पनि हाम्रो यसमा सेमै हुन्छ है त। त्यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ। र यो हाम्रो किचन रुम रहेको छ। यसको लेन्थ हेर्नुहोस् त 11 फुट 2 इन्च प्रोभाइड गरिएको छ भने यसको चौडाइ हेर्नुहोस् है त, चौडाइ यसमा पनि 11 फुट 2 इन्च नै प्रोभाइड गरिएको छ। अर्थात् हाम्रो 1 2 3 तीनवटै कोठा सेम साइजको राखिएको छ। र यो हाम्रो अन्तिम बेडरुमलाई यसको साइज हेरौँ त 11 फुट 2 इन्च नै यसको पनि राखिएको छ लेन्थ। र यसको चौडाइ हेर्छौँ साथीहरू हैन। र त्यसको साथसाथै यसमा जुन हाम्रो यसरी दुईवटा झ्याल प्रोभाइड गरिएको छ यो र यो हैन, झ्यालको साइज तपाईहरुले अघिकै जस्तो सेम साइजको राख्नु होला अथवा अर्थात् 4 फुट 5 फुटको अथवा 6 फुट बाई 4 फुटको राख्नु होला। ल हेर्नुहोस् त यो बेडरुमको पनि हाम्रो 11 फुट 2 इन्च बाई 11 फुट 2 इन्चकै प्रोभाइड गरिएको छ लम्बाइ र चौडाइ। ल यो थियो हाम्रो घरको भित्री डाइमेन्सन डिटेल। र एकैछिन हामी ध्यान दिउँ त यता टोयलेट बाथरुमको यसको वालको भित्री स्पान कति राखिएको छ भने 8 फुट चाहिँ यसको लेन्थ राखिएको छ क्लियर स्पानमा र 5 फुट 2 इन्ची यसको चौडाइ हुने भयो, जसमध्ये तपाईहरुले 3 फुट 3.5 फुटमा कमोड अथवा प्यान्ट सेट गर्नु होला र बाँकी पोर्सनमा तपाईहरुले सावर सेट गर्न सक्नुहुन्छ। ल यो चाहिँ थियो हाम्रो घरको डाइमेन्सन डिटेल साथीहरू। अब चाहिँ हामी एकैछिन ध्यान दिउँ त यतातिर। ल हेर्नुहोस् त यसमा चाहिँ मैले स्टेप्स 1 2 3 4 जम्मा चारवटा स्टेप्स प्रोभाइड गरेको छु हैन। अर्थात् जम्मा मैले यसमा कति प्लिन्थ हाइट राखेको छु भने ल हेर्नुहोस् त यसमा मैले 2 फुट 6 इन्ची प्लिन्थ हाइट राखेको छु। तपाईहरुको त्यहाँ कस्तो डाउन एरिया छ कि हाइटमा घर बनाउनुहुन्छ त्यही हिसाबले प्लिन्थ हाइट डिसाइड गर्नु होला हैन। मैले प्रायः यो सबै भिडियोमा भन्ने गरेको छु। र अब कुरो आउँछ साथीहरू, यो घर बनाउँदा हामीले मेटेरियल के के प्रयोग गर्ने त है। मेटेरियल हामीले यसमा के के प्रयोग गर्ने भन्दा तपाईहरुले देख्न सक्नुहुन्छ यसमा मैले टोटल ब्रिक वर्कको काम गरेको छु, इँटाको वाल लगाएको छु भने माथिको छानो चाहिँ हाम्रो के को हुन्छ भने ल हेर्नुहोस् त यो चाहिँ मैले यसमा जस्ता प्रोभाइड गरेको छु है त। जस्ता पाताको छाना हाल्छौँ हामी यसमा। र यसरी चाहिँ हाम्रो टोटल घर बनाउँदासम्म कति खर्च लाग्छ ल हेर्नुहोस् त। यहाँ चाहिँ मैले टोयलेट बाथरुममा चाहिँ यहाँ चाहिँ लेन्टर ढलान गरेको छु, छत ढलान गरेको छु। बाँकी पोर्सनमा चाहिँ हाम्रो यहाँ यसरी जस्ता पाताको छानो हुन्छ है त। र यसरी बरन्डामा तपाईहरुले छानाको सपोर्टको लागि काठकै पोस्ट पनि हाल्न सक्नुहुन्छ अथवा कङ्क्रिटिङ पनि गर्न सक्नुहुन्छ। कङ्क्रिटिङ चाहिँ महँगो पर्न जान्छ, सो that तपाईहरुले काठकै पोस्ट हाल्दा पनि हुन्छ, केही फरक पर्दैन। र बाँकी फाइनली हाम्रो यस्तो घर बनाउनलाई कति जति खर्च लाग्ला जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै इन्क्लुड छ है त। सबै इन्क्लुड गरेर तपाईहरुले टोटल खर्च यसमा 20 लाखको हाराहारीमा जान्छ साथीहरू। त्यो पनि ठाउँ हेरी हेरी है त। कुनै ठाउँमा तपाईहरुले योभन्दा सस्तो पर्न सक्ला, तर कुनै ठाउँमा योभन्दा महँगो पनि पर्न सक्ला। तपाईहरुले भन्नुहोला कि जब यस्तो घर बनाउनलाई त्यति खर्च जान्छ त जान्छ साथीहरू, स्योर जान्छ हैन। सस्तो जमाना रहेन। यसमा कस्तो हुन्छ भने ल हेर्नुहोस् त, तपाईहरुले क्वालिटी मेन्टेन गरेर घर बनाउनु भयो भने त्योभन्दा बेसी पनि जान सक्छ, तर लगभग भनौँ न एभरेजमा 20 लाख जति खर्च हुन्छ। र तपाईहरुले क्वालिटी कम्प्रोमाइज गर्नुभयो भने त्योभन्दा कममा पनि खर्च बन्न, त्योभन्दा कम खर्चमा पनि घर बन्न सक्छ, त्यो ठुलो कुरो भएन। त साथीहरू तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुस्, ताकि मैले यस्तै यस्तो भिडियोहरू लिएर अब तपाईहरुको च्यानलमा तुरुन्तैभन्दा तुरुन्तै पुगोस् र तपाईहरु हेरेर लाभ उठाउन सक्नुहुनेछ है त। हस् धन्यवाद। Please keep watch, keep supporting. हस्, thank you.